सभामुख देवराज घिमिरेले संसद पुनर्स्थापनाका बारेमा दलका नेताहरूसँग छलफल गरेका छन्। नेपाली कांग्रेस र नेकपा एमाले प्रतिनिधि सभा विघटन संविधान विपरीत रहेको निष्कर्ष निकालिसकेका छन्। नेकपा एमाले पदाधिकारी बैठकबाट प्रतिनिधि सभा विघटन विरुद्ध अदालत जाने निर्णय गरिसकेको छ भने कांग्रेस केन्द्रीय समितिको बैठकबाट धारणा स्पष्ट पार्ने बताउँदै आएको छ। यस्तो अवस्थामा सभामुखले विघटन हुनु पूर्व प्रतिनिधि सभामा सहभागी राजनीतिक दलका प्रमुख सचेतकसँग पार्टीको धारणा माग्न बैठक राखेका हुन्। बैठकमा सहभागी एमाले नेता महेश बर्तौलाले देश अहिले संवैधानिक मार्गभन्दा बाहिर गएको टिप्पणी गरेका छन्। उनले जेन्जीका राम्रा विषयहरू समेटेर जाने माध्यम भनेकै संसद रहेकाले संसद पुनर्स्थापना जरुरी रहेको बताएका छन्।
सबै दलहरूले आजको त्यो बैठकमा संसद विघटन यो असाध्यै अलोकतान्त्रिक असंसदीय क्रियाकलाप हो र संसदलाई कायम राखेर, संसदलाई जीवित राखेरै सबै प्रकारका समस्याहरूको हल दिन सकिने अवस्थाहरू हुँदाहुँदै त्यो अवस्था ठुला षड्यन्त्रका कारणले गर्दाखेरि यो अन्त्य भयो भन्ने कुरा हामी सबै दलहरूको एउटा एक प्रकारले पनि साझा मत भयो।
नभए यहाँ माथि राखिदिने।
संसद विघटन असंवैधानिक, अराजनीतिक, अलोकतान्त्रिक यो विषय उठ्दै गर्दा यसको संवैधानिक परीक्षण सम्बन्धित सर्वोच्च अदालतले यसको बारेमा गर्ला, रिटहरू परिसकेको छ।
यता नेपाली कांग्रेसका नेता श्याम कुमार घिमिरेले नेपाली कांग्रेस निर्वाचनको तयारीमा लाग्ने बताएका छन्। निर्वाचनमा जानबाट कांग्रेस पछि नहट्ने भन्दै उनीहरूले लोकतान्त्रिक पार्टी भएकाले वर्तमान परिस्थितिमा निर्वाचनबाट भाग्ने कुरा नहुने बताएका हुन्। वर्तमान सरकार गठन र संसद विघटन असंवैधानिक रहेको उनको तर्क छ।
यो असंवैधानिक कदम हो र यो चाहिँ के छ भन्दाखेरि असंवैधानिक छ भन्ने कुरा चाहिँ हामीले भनिसकेको अवस्था हो, आधिकारिक निर्णय नै गरेको अवस्था हो। तर हामी एउटा लोकतान्त्रिक पार्टी भएको नाताले हामी निर्वाचनबाट पछि हट्दैनौँ। यसको असंवैधानिकताको अथवा संवैधानिकताको व्याख्या गर्ने अन्तिम थलो भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले जे फैसला गर्छ त्यसलाई हामी सम्मान गर्छौँ, त्यसलाई समर्थन गर्छौँ र त्यो अनुसार अगाडि बढ्छौँ।
नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले जेन्जीका मागहरू अबको 6 वर्षपछि मात्रै पूरा हुने बताए। उनले संसद विघटन नभएको भए अहिलेकै संसदबाट संविधान संशोधन गरेर मागहरू पूरा गर्न सकिने भए पनि त्यो अवस्था नरहेको बताए। वर्तमान सरकारका मन्त्रीहरू फागुन 21मा निर्वाचन गराउने तर्फभन्दा राजनीतिक दलहरूसँग मुठभेड गराउनेतर्फ उद्धत रहेको उनको आरोप छ।
जेनजीहरूले सडकमा आन्दोलन गरेका उठाएका कुराहरू प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि लिएर गएर जो महत्त्वपूर्ण कुराहरू उठाएछन्, 21 वर्षको उमेरमै पनि हामी सांसद उठ्न पाउनुपर्ने टाइपका कतिपय कुराहरू जो उहाँहरूले राख्नु भएको छ, त्यो राख्नुभएको कुरा चाहिँ हामी तुरुन्तै यही पार्लियामेन्ट बाँचेकै पार्लियामेन्टबाट संशोधन गरेर हामी काम गर्न सक्थ्यौँ र त्यसैको आधारमा चुनावमा जान सक्थ्यौँ। तर यो भएन। मैले राष्ट्रपतिसँगको बैठकमा पनि मैले के भने अब जेनजीको माग 6 वर्षपछि मात्रै पुरा हुन्छ, किनभने अहिलेको यो चुनाव हुन्छ, यो चुनावबाट नयाँ प्रतिनिधि आउँछन्, त्यो प्रतिनिधिले पनि आफ्नो कार्यकालको अन्तिम अन्तिममा गएर संविधान संशोधन गर्छन् र त्यो संविधान संशोधन लागू हुन्छ अबको 6 वर्षपछि हुने अर्को चुनावमा। त्यस हुनाले गल्ती भयो।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानबहादुर शाहीले जेन्जीका माग पूरा नगरिकन संसद पुनर्स्थापना गर्न नहुने बताएका छन्। जेन्जीको अहिलेको माग प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेज र गैरदलीय स्थानीय तह रहेको उनको भनाइ छ।
विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हामीले सभामुखलाई स्पष्ट अडान राखेका छौँ, जेन्जीहरूका माग पूरा नगरिकन संसद पुनर्स्थापना गर्नु हुँदैन। अहिलेको माग बनेको जेन्जीहरूको विशेष गरेर माग अहिले के थियो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो। त्यो माग पूरा गरेपछि पूरा गर्नुपर्छ, तब मात्र गर्छु भनेर प्रतिबद्धता र संसदबाट पारित गर्छु भनेपछि मात्रै संसद पुनर्स्थापना गरौँ, होइन भने नगरौँ। अर्को प्रदेश संरचना खारेज छ, अर्को गैरदलीय स्थानीय तह छ, अर्को चाहिँ संवैधानिक आयोगमा चाहिँ आज राजनीतिक नियुक्तिले गर्दा देश बर्बाद भएको छ। यो राजनीतिक नियुक्ति बन्द हुनुपर्छ।
सर्वोच्च अदालतमा मात्रै संसद पुनर्स्थापना हुनुपर्ने मागसहित 9वटा रिट निवेदन दर्ता भएका छन्। सर्वोच्चले कार्तिक 12 गते रिटमाथि प्रारम्भिक पेशीको मिति तोकेको छ। यही बीचमा सभामुख घिमिरेले समेत संसद पुनर्स्थापनाको मागसहित अदालत जाने तयारी स्वरूप दलका नेताहरूसँग छलफल गरेको देखिन्छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।